हेलो एभ्रिवान, नमस्ते, टासी दिले सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानल सुनिता शेर्पा भ्लग्स। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि ठिक छु। अनि म चाहिँ के गर्दैछु भन्दा आज चाहिँ म गोठालो गर्दैछु है साथीहरू, गोठालो। अनि आज चाहिँ गोठालो गर्दाखेरि यसो भिडियो गर्ने जाँगर पनि चल्यो होइन। धेरै दिन भएको थियो भिडियोहरू नगरेको, अनि साह्रै नै भएन, साह्रै नै अल्छी भयो भन्ने जस्तो भयो। अनि हिजो दुःख सुख भिडियो एउटा गरेँ होइन साथीहरू। अनि त्यो भिडियो चाहिँ हिजो हाल्नुलाई एकदम धेरै कोसिस गरेँ, हिजो होइन अघि बिहानै हाल्छु भनेर धेरै कोसिस गरेँ। हिजो बेलुका मेरो फोन के भयो भयो, एडिट गर्नु खोजेँ, एडिट नै के अरे क्यापकटको उयोले नै कामै दिएन। अनि यति रिस उठ्यो साथीहरू। अनि त्यहाँदेखि सुतेँ, राति उठेर गर्नु भनेर, राति बिउजेर गर्नु भनेर अब यसरी आँखा यसरी खोली मार्दा पनि आँखा खोलेछ भने त मरिजाउँ राति पनि। अनि त्यसरी नै दुःख सुख गरेर म एडिट गर्छु भनेर गर्दाखेरि मेरो क्यापकटले नै काम गरेन। अनि राति पनि एडिट गरिनँ। त्यस पछाडि अहिले बिहानै एडिट गरेर साथीहरू अहिले दिउँसो लाउने मेरो प्लान भयो साथीहरू। दिउँसो 1 बजे लाउँछु भनेर मैले अघि नै लगाइसकेको छु है भिडियो चाहिँ साथीहरू। अनि अघि लाएर पनि पब्लिक गर्नु चाहिँ बाँकी छ। अनि साथीहरू, अनि अब 1 बजे चाहिँ म भिडियोलाई पब्लिस गरिदिन्छु भनेर सोचिरहेको छु। अनि साथीहरू के गर्नु, भ्युज त आउँदैन त, तैपनि मैले अब गर्नु थालिसकेपछि त अब गर्नु त पर्यो, निरन्तरता त दिनु पर्यो होइन साथीहरू। काममा, एउटा काममा अब मनले अब होइन चाहेको काममा अगाडि बढिसकेपछि, हात लगाइसकेपछि त्यसलाई चाहिँ अब कन्टिन्यू दिनै पर्यो साथीहरू। अनि त्यही सोचेर चाहिँ मैले आजदेखि चाहिँ मैले चाहिँ मेरो भिडियो लाउने चाहिँ दिनको 1 बजे साथीहरू डेली। लु यो चाहिँ म ठोक्काको साथमा जति बिजी नै भए पनि, जति केही नै भए पनि, घरमा भ्याइ नभए भए पनि, केही नभए पनि, टाइमै नभए पनि मलाई मेरो लाइफ चाहिँ जस्तो जे चलिरहेको छ त्यो म यसो थोरै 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 क्लिपहरू बनाएर चाहिँ मैले डेली भिडियो लाउने मैले बाचा आफैसँग गरेको छु साथीहरू। यो बाचा चाहिँ कतिसम्म निभाउन सक्छु त्यो चाहिँ थाहा छैन। राम्रो होस् नराम्रो होस्, कसैले मन पराओस् मन नपराओस्, कसैले अब कति अवस्थामा त त्यस भिडियोमा देखाउनु नमिल्ने चिजहरू पनि हुन्छ, अनि सबै चिजहरू सेयर गरिराख्ने कुरा पनि हुँदैन होइन। त्यसले गर्दाखेरि मैले चाहिँ भिडियोहरू गर्नुलाई अब डेली भिडियो गर्नुलाई छाडिदिएको थिएँ। अनि फेरि एक मनले भन्यो कि अब थालिसकेपछि चाहिँ जे जस्तो होस्, राम्रो होस् नराम्रो होस् होइन, अब त्यो अब देखाउनै नमिल्ने चिजहरू त देखाउनु भएन होइन। अनि दुःख सुख जति दुःख नै भए पनि, जति नै कति कष्ट भए पनि म चाहिँ भिडियो चाहिँ हाल्छु हाल्छु भनेर, डेली भिडियो हाल्छु भनेर चाहिँ मैले चाहिँ एउटा बाचा गरेँ साथीहरू आजदेखि चाहिँ, त्यो पनि दिनको 1 बजे। म जहिले पनि साथीहरू दिउँसो चाहिँ भिडियो यस्तो अपलोड गर्नुहरू अलि उयो असम्भव नै हुन्छ, किनभने नेटै चल्दैन हाम्रोतिर चाहिँ होइन साथीहरू। अनि त्यसले गर्दाखेरि मैले चाहिँ भिडियोहरू चाहिँ राति उठेर अपलोड गर्ने गर्छु। अरू बेला प्राय प्राय नै भनौँ न, अब कहिलेकाहीँ चाहिँ नेट चलिहालेछ भने चाहिँ म कहिलेकाहीँ दिउँसो पनि अपलोड गर्छु होइन। अनि त्यसले गर्दाखेरि चाहिँ आज चाहिँ नेट हल्का चलिरहेको थियो र मैले अहिले दिउँसो नै अपलोड गरेँ र अहिले दिउँसो 1 बजे पब्लिस गर्ने मैले निर्णय गरेँ साथीहरू। अनि यो निर्णय चाहिँ आजबाट लागु हुनेछ कन्टिन्यू साथीहरू, डेली। अनि यही मैले बाचा गरेर चाहिँ आजदेखि मैले डेली भ्लग गर्ने बाचा गरेँ। मैले चाहिँ यो डेली भ्लग चाहिँ अगाडि पनि गरेको थिएँ। अगाडि मैले सुरु गर्दाखेरि एक महिना जस्तो, एक महिना बेसी जस्तो नै मैले डेली कन्टिन्यू एक दिन पनि नछुटाइकन चाहिँ भ्लग हाल्थेँ होइन। अनि त्यस पछाडि त जाँगर मर्दै मर्दै गयो नि साथीहरू। अनि भ्युज त छैन त, भ्युज त जिरै जिरै भइहाल्छ। अनि सब्सक्राइब पनि त्यही हो। अनि त्यसले गर्दाखेरि चाहिँ मेरो मन चाहिँ मेरो के अरे मेरो जाँगर चाहिँ हराउँदै हराउँदै गल्दै गल्दै मेरो सबै चिजहरू सकिँदै गयो, जाँगरहरू जोसहरू सकिँदै गयो। अनि फेरि अहिले आएर यो जोसलाई चाहिँ मैले चाहिँ के अरे सेलाइसकेको जोसलाई चाहिँ मैले चाहिँ के भन्छ उ गर्दैछु,
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो?
फेरि पनि सेलाइसकेको चाहिँ फेरि तताउँदैछु। अनि त्यही गर्दैछु। अनि आजदेखि चाहिँ मैले फेरि डेली भ्लग गर्ने भएँ साथीहरू। जेसुकै होस् जतिसुकै नभए पनि जे छ जे हुन्छ मेरो लाइफमा, जस्तो जे काम गरिरहेको छु त्यहीको भिडियोहरू बनाएर हाल्छु ल साथीहरू। जस्तो सुकै होस्, कसैले जे के भने पनि मलाई मतलब भएन, म भिडियो चाहिँ हाल्छु हाल्छु एक दिनमा एउटा, चाहे त भ्युज जाओस् नजाओस् होइन, कसैले हेरोस् नहेरोस्।
अनि वाच टाइम पनि 1 घन्टा पनि नआओस्, तर पनि मैले चाहिँ भिडियो चाहिँ हाल्ने भयो ल साथीहरू। अनि के अरे लाइभ बस्नु चाहिँ म पाउँदिनँ, लाइभ बस्नु भ्याउनै भ्याउँदिनँ, कहिले काहीँ बसिहाल्नु। लु
खत्म।
गोठालो गर्दैछु साथीहरू, मेरो गोरु त मरिसकेको छ नि, माथि मकै बारीमा पुगेछ नि। अहिले भेटौँला साथीहरू। अन्त हो साथीहरू, अब यहाँनिर अब एकछिन चराउँ भनेर खोलेको त केटाकेटीहरू त के को बसेर खान्छ र, जतिखेर नि यता मकैबारीको वरिपरि मात्रै घुम्छ। ल हेर्नुहोस् त साथीहरू, के भइरहेछ यहाँ।
अरे कहना क्या चाहते हो?
उधै मात्रै हेर्ने होइन, ल्याखास त कन्डुको चाक भत्केला नि केटाकेटी हो फेरि। साथीहरू भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला ल। अनि त्यहाँदेखि नयाँ साथीहरू हुनुहुन्छ भने यसो सब्सक्राइब गरेर जोडिनु होला। अनि पुरानो साथीहरूले यसो लाइक साइक गरिदिनु होला, कमेन्ट समेन्ट हानिदिनु होला, यसो मिठो मिठो होइन। अब नराम्रो भयो भने यसो राम्रो एउटा कमेन्ट छोडिदिनु भयो भने त यसो हौसला अलिअलि त बढ्छ कि भन्ने आशा नि साथीहरू। अनि त्यही हो होइन, दुःख सुख जिन्दगी चलिरहेछ साथीहरू। असारको धमाधम थियो भ्याइ नभई, अनि हल्का चाहिँ अलिअलि सके जस्तो भएर चाहिँ मैले भिडियो गर्नु थालेको के हो। अनि त्यही हो। अनि आजको मौसम पनि के भनेर भन्नु है साथीहरू, हाम्रो आजभोलिको मौसम त के भएको होला साथीहरू, घाम त लाग्दै लाग्दैन, तर नलागोस् पनि हो साथीहरू। आजभोलि त गर्मी हुन्छ नि त, अनि त्यसले गर्दाखेरि घाम नलागेकै बेस्ट छ, के गर्नु। अनि त्यही छ, मौसम त धुम्म परेर बसिरहेछ, अनि राम्रो छ, मलाई चाहिँ ठिकै छ होइन। धुम्म परे पनि अब शीतल भए त भइगयो साथीहरू, गर्मी चाहिँ नहोस्। अनि त्यही हो, मौसम हेर्नुहोस् साथीहरू। जाडो मौसममा चाहिँ फेरि बाबा रे बाबा, ओ बाबा रे बाबा, यस्तो मौसममा त यति धेरै जाडो हुन्छ कि हाम्रोतिर त साथीहरू, के गर्नु र हौ, कति साह्रो नि, खेदाको खेदै गर्नुपर्ने छ। फर्की उता उता। अनि के साथीहरू, म त आज त गोठालो गर्दा गर्दै मेरो भिडियो कम्प्लिट गर्छु कि जस्तो पो लागिसक्यो साथीहरू। मैले भिडियो यसो बनाएर हेरेको, यहाँ मैले त यहाँ सिन्दुर लगाइरहेको रहेछु है साथीहरू। अनि कहिले न मैले गोविन्द गाई भनेर खै के के भन्थेँ, अनि त्यहाँदेखि मैले चाहिँ यो सिन्दुर चाहिँ मैले अहिलेसम्म चाहिँ लगाएको थिइनँ साथीहरू होइन। हामी सिन्दुर लाउने जातको पनि होइन, सिन्दुर चाहिँ खासै हाम्रो शेर्पाहरूले चाहिँ लाउँदैन कि साथीहरू, अनि त्यही भएर पनि भनेको, लाउँदा त केही फरक त पर्दैन, तर पनि हाम्रो शेर्पाहरूको चाहिँ अब अलि ठुला बडा अलि के अरे बुढापाकाको छेउमा चाहिँ यो लगायो भने चाहिँ हामीलाई चाहिँ बिल्ला गर्छ क्या साथीहरू होइन। तर पनि अब आजभोलिको जमानामा त के लाउने के नलाउने त्यो त आफ्नो आफ्नो उयोको कुरा हो होइन। आफूलाई मनपर्छ भने लाउँदा केही फरक त पर्दैन, तर मलाई चाहिँ लाउनु चाहिँ रहर लाग्छ कि, तर अलिक अप्ठ्यारो लाग्छ, मान्छेहरूले अलिकति कस्तो कस्तो के के भन्ने हुन्छ कि। हाम्रो अब पुरानो पुरानो सोच विचार भएको बाजे बोजूहरूले चाहिँ अलि अब यस्तो यो सिन्दुरहरू पोतेहरू चाहिँ हाम्रो शेर्पाहरूको चाहिँ होइन अरे साथीहरू, हाम्रो चाहिँ आफ्नै संस्कार हुन्छ अरे। तर पनि अब लगाइहाल्दा चाहिँ कसैले केही पनि अब नलगा भन्ने कुरा त हुँदैन होइन, अलिकति नाक खुम्चाउने खालको टाइपको हो त्यस्तो चाहिँ हुन्छ। तर पनि मलाई मतलबको कुरा भएन साथीहरू। अनि मैले चाहिँ अघि बिहान यो के को जोसमा लगाइदिएको थिएँ, अनि अहिले चाहिँ भिडियो बनाउँदा पनि भिडियोमा हल्का देखिरहेको रहेछ, तपाईँले त्यो देख्नुभयो कि भएन थाहा छैन, तर मैले चाहिँ यहाँ अहिले भिडियोमा हेरेको पो देखेर यस्तो कुरो गरेको नि साथीहरू। अनि हेर्दै गर्नु होला ल। अब यो वस्तु चराउँदा चराउँदै भिडियो सक्ला जस्तो भइसक्यो त। अनि साथीहरू अब बल्ल आज काम सिद्धै मेरो। यहाँ हेर्नु त साथीहरू, यहाँ मेरो नानी हेर्ने मान्छे नानी ल्याएर त्यो डिस्टर्ब गरिहाल्छ। ओ ह स्याबास स्याबास, नाटक त देखाएको नि होइन। अँ अझ तल पुगेको भए त राम्रै हुन्थ्यो। मेरो छोरीलाई जङ्गलमा ल्यायो, आउनु ल। भेट्छ होला हौ चिउराहरू। अब रेस्लिङ रेस्लिङ साथीहरू, रेस्लिङ। रेस्लिङ गइरहेछ साथीहरू।
आया आया, मलाई पो आएर कुटिराखेर गयो। ल हो ह ठिक, अ ह ठिक ठिक, मलाई कुटेको। अब मकै भाँच्यो, अब खायो कुटै। अब बाजेर तिमीहरूको चाहिँ। नानी यता आइज, यता आइज माथि। लु साथीहरू, अब रेस्लिङ पनि हेऱ्यो, खेलेको पनि, रेस्लिङ पनि खेल्यो केटाकेटीहरू। अब घरतिर लागेको, घरतिर लागेको। अबे कुन बेला लडेर अनुहार बिगार्छ होला हौ केटाकेटीहरूले। लु है साथीहरू, दिनभरि अघि घर गएर चाहिँ फोन चार्ज सनक्कै भएको थियो, चार्जमा राखेँ, अनि भिडियो चाहिँ गर्नु पाइनँ होइन। अनि अहिले चाहिँ बेलुका फेरि चार्ज फुल बनाएर फेरि भिडियो बनाउँदैछु ल। गाह्रो पो छ त हामीलाई त जिन्दगानी। अनि अहिले चाहिँ म के गर्दैछु भन्दा यहाँ हेर्नु न, यति साह्रो कराइरहेछ कि अघि त चराएको नि, चराउँदाखेरि बानी बेहोराहरू छैन, कुदा कुदै गर्छ। अनि यहाँ अब चाहिँ म घाँस हाल्नु आएको यिनीहरूको मुख बन्द गर्नुको लागि। लु त है साथीहरू, अब चाहिँ बेलुकाको लागि योभन्दा धेरै दिनु सकिनँ केटा हो। अब यो यति यति अचार नै खाएर अब रात कटाउनु ल। Good night, good night, good night. यता पनि आमैलाई, यो आमैले त सबै टेकेर पो फेरि ओछ्याएर पो सुत्छ त फेरि, बेहोरा छैन नि केटीको फेरि। लु है, गुड नाइट है साथी हो, अब भोलि बिहानै भेट्नुपर्छ ल। लु है साथीहरू, डेली भ्लग बनाउने चक्करमा मैले आज दिउँसो जे जे पनि बनाएँ, राम्रो नराम्रो जे जस्तो पनि भयो होइन। हेरिदिनु भयो भने धन्यवाद, हेरिदिनु भएन भने पनि ठिकै छ साथीहरू होइन। अब के गर्नु, त्यस्तो इन्ट्रेस्टिङ रमाइलो हेरौँ हेरौँ लाग्ने भ्लग छैन त, के गर्नु। अनि अब हेरे पनि नहेरे पनि चित्त बुझाउनु पऱ्यो साथीहरू। अनि त्यही हो, जे जस्तो भए पनि यसो डेली भ्लगमा अब के नै देखाउने हो र साथीहरू। त्यही भएर जे जस्तो पनि भयो त्यसको लागि अब राम्रो छ भने, ए राम्रो त अब गाह्रै छ, अब भुलचुक जे जस्तो नराम्रो त्यस्तो कुनै इन्ट्रेस्टिङ मन परेन भने पनि गाह्रो साह्रो नमानिदिनु होला साथीहरू। भन्दै आजको भ्लग चाहिँ अब छोटो भयो होला। अब छोटो भए पनि डेली भ्लग हाल्ने कोसिस गर्छु नि साथीहरू ल। Bye bye.